रामहरी खतिवडासँग अलिक गाह्रै पर्ला होइन, कतिको सहज छ?
अब उहाँ मभन्दा अब उमेरले पनि उहाँ एजेड पनि हुनुहुन्छ होइन, राजनीतिमा पहिल्यैदेखि उहाँ अब परिपक्वता भएको व्यक्ति पनि हो। तर अब जनताहरूको भनाइअनुसार चाहिँ रामहरी खतिवडाज्यूलाई पनि धेरै पटक हेरियो, हामी खुसी छैनौँ, जनताहरू नै खुसी हुन्न भन्नुभयो होइन। अब उहाँहरूको पनि पटक पटक हेरियो, मैले उहाँहरूलाई अपमान गर्न मिलेन किनभने उहाँहरू मभन्दा एकदमै अग्रजहरू हो, पहिलेदेखि पोलिटिक्समा हुनुहुन्थ्यो, म उहाँहरूलाई सम्मान गर्छु। अब गाह्रो पर्ला त्यस्तो भनेर म पछाडि हट्ने होइन, उहाँ पनि एउटा प्रतिनिधि हो।
ललितपुर जिल्ला शाखा पनि यहाँको पार्टीको उज्यालो नेपाल पार्टीको गठन भयो होइन।
हजुर।
चुनाव पनि फागुन 21 मा तय भइसकेपछि सबै दल, नयाँ पुराना दलहरू चुनावी माहौलमा होमिएका छन्। तपाईँको पार्टी चाहिँ चुनावको लागि कस्तो तयारी गर्दैछ?
अब हामी सबैतिर सम्पर्क समितिहरू बनाउँदैछौँ होइन, अहिले पनि हामी यहाँ ललितपुर आएको छौँ आज। अब हामी एकदमै एक्टिभली काम गर्दैछौँ, बोलीले भन्दा पनि कर्ममा विश्वास गरौँ भन्ने पार्टी हो हाम्रो, त्यही भएर हामी चाहिँ कामतिर चाहिँ निरन्तरता दिइरहेको छौँ। अब इच्छुक युवा, सक्ने युवा, शिक्षित युवाहरूलाई चाहिँ हामी अगाडि बढाउने प्रयासमा छौँ योचोटि।
जस्तो अब पार्टी खोलेको अब थोरै समयमा निर्वाचनमा जाँदाखेरि चाहिँ खास गरी निर्वाचन त त्यसको जनवर्गीय सङ्गठनहरू वडा वडा पालिका पालिकासम्म भयो भने चुनाव जितिन्छ भन्छन्।
हजुर।
तपाईँहरूको केन्द्रीय बडी मात्रै बनेको छ, अहिलेसम्म वडा स्तरमा पालिका स्तरमा कमिटी बनिसकेको अवस्था छैन।
हजुर।
यो समयमा चाहिँ कतिको च्यालेन्जेसहरू फेस गर्नु परिरहेको छ?
अहिले यो च्यालेन्जेस भन्दा पनि कस्तो भयो भने अहिले हाम्रो देशको अवस्था नै एकदमै गम्भीर अवस्था छ। अहिले हेर्नुहोस्, यो सरकारहरूले हाम्रा मागहरू पुरा गर्न सकिरहेका छैनन्। अब यो बेलामा चाहिँ अब हाम्रो जुन पार्टी, हाम्रो उज्यालो नेपाल पार्टी छ, उज्यालो नेपाल पार्टीले चाहिँ अब जति पनि हाम्रो छरिएर बसेका युवाहरू, जेनजीहरू हुनुहुन्छ, ती सबैलाई समेटेर एकजुट पारेर अगाडि बढाउँछौँ भन्ने प्रक्रिया चाहिँ हामी अगाडि बढाउँदैछौँ होइन। एउटा म्यानेजमेन्ट चाहिन्छ जुनै पनि कुरामा, त्यसकै लागि चाहिँ अब हाम्रो कुलमान घिसिङज्यू, हाम्रो मन्त्रीज्यू, उहाँ चाहिँ एकदमै म्यानेजमेन्टमा चाहिँ परिपक्वता व्यक्ति लागेको हुनाले पनि हामी सबैजनालाई चाहिँ यो असम्भव चाहिँ छैन जस्तो लागेको छ। उहाँले चाहिँ सबैलाई समेटेर म्यानेजेबल वेले चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने एउटा आशा राखेको छौँ हामीले।
तपाईँ अब जेनजी आन्दोलनबाटै उदाएको एकजना नेत्री हो होइन, तपाईँको निकै त्यो तस्बिर घाइतेहरूलाई बाइकमा राखेर ओसारिरहेको त्यो भिडियो चाहिँ निकै भाइरल पनि भयो, जसले तपाईँ आज यो ठाउँमा हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँ आफै पनि चुनावको तयारी पक्कै पनि तपाईँको होला, तपाईँ ओखलढुङ्गाबाट चुनाव लड्ने भन्ने हामीले सुनेका छौँ, के छ त्यो विषय पनि जानकारी गराइदिनु न।
हजुर। अब ओखलढुङ्गा भनेको मेरो जन्म जिल्ला हो, मेरो अहिले घर त्यहीँनिर छ। मेरो हजुरबा चाहिँ खस्नुभयो, मेरो हजुरआमा, मेरो काकाहरू, मेरो घर, मेरो जन्मथलो भनौँ। र मेरो बाबा तपाईँहरूलाई थाहा नै छ, बेपत्ता हुनुभएको हो। मेरो बाबा पनि पहिला राजनीति नै गरेर आउनुभएको मान्छे हो। अब मलाई धेरैजनाले प्रश्न गर्नुभएको थियो, एकजना मान्छेलाई बाइकमा रेस्क्यु गर्ने बित्तिकै किन राजनीतिमा आउनुभयो, तपाईँले किन राजनीति गर्ने भन्नुभयो होइन। यो सोच चाहिँ म त्यो सडकबाट एकजना भाइलाई रेस्क्यु गरेर म राजनीतिमा आएको होइन। राजनीति भनेको कुरा एउटा धरातलले, एउटा पारिवारिक मेरो जुन भोगाइ छ, पीडाहरू छ, ती पीडामा मैले न्याय पाइनँ। आज बल्ल सक्षम भएँ, मेरो उमेर पुग्यो, म यो जेनजीको आन्दोलनमा यसरी यो सबैतिर भाइरल नभएको थियो भने पनि म राजनीतिमा आउनेवाला थिएँ।
ओके
मैले कानुन पढ्नुको मेरो मेन उद्देश्य नै त्यही हो। मैले कानुन किन रोजेँ त? म यी बेपत्ता पीडितहरूलाई न्याय दिलाउँछु भनेर मैले कानुन पढेको थिएँ। मेरो आफ्नो बाबा बुवाको खोजी गर्ने एउटा छोरीलाई अधिकार त छ नि त, त्यो अधिकार मैले एकल भएर यसरी बाटोमा खोजेर हिँडिराख्दाखेरि त्यो न्याय पाइनँ मैले। त्यो न्याय कहाँबाट मिल्दो रहेछ त? राजनीतिबाट मिल्दो रहेछ। किनभने यी विभिन्न पार्टीहरूले हामीमाथि राजनीति गरेर ती व्यक्तिहरूलाई लुकाइदिए, को थिए त हत्याराहरू? क्षतिपूर्ति त पाएँ मैले पनि, तर मैले न्याय पाइनँ।
ओके,
त्यसको लागि म पहिलेदेखि नै परिपक्वता भएर म सानैदेखि यो राजनीतिक ज्ञानहरू लिइरहेको थिएँ, म विभिन्न ठाउँहरूमा जान्थेँ। तर यो जेनजीको अब संयोगवश भनौँ न, यति बेलै अब म प्रवेश गरेँ, तर मेरो ढिलो चाँडो मेरो एउटा प्रवेश गर्ने उयो थियो राजनीति। मैले चाहिँ एउटा उयो के भन्छ अरूको जस्तो व्यवसायको रूपले मैले हेरेर आएको होइन।
यो टर्निङ पोइन्ट चाहिँ भयो भन्न सकिन्छ त्यो?
हजुर, एकदमै टर्निङ पोइन्ट भयो मलाई।
भनेपछि ईश्वरी कार्कीको चाहिँ पोलिटिक्समा आउनु एउटा ड्रिम नै थियो, प्लान सहित भनौँ न, जसरी तपाईँले भन्नुभयो ल पढे, कानुन पढ्नुभयो, तपाईँ आफै पनि एउटा राजनीतिक ब्याकग्राउन्डबाट हुर्किनु भयो होइन।
हजुर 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 हजुर
अनि बुवामाथि जुन अन्याय भयो, अहिलेसम्म बेपत्ता हुनुहुन्छ, उहाँको खोजी न्यायका लागि त्यो प्रिपरेसन गर्दै गर्दाखेरि ट्याक्कै जेनजी आन्दोलन भयो र त्यो तपाईँको लाइफमा चाहिँ एउटा टर्निङ पोइन्ट भएर राजनीतिमा होमिनका लागि आयो।
हजुर, एकदम एकदम मेरो हजुर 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 एकदमै। म ठ्याक्कै मेरो पढाइ सकिसकेपछि काठमाडौँ आएको, यो हाम्रो जेनजी मुभमेन्टको 3 महिना मात्रै भएको थियो म काठमाडौँ आएको।
ओके,
म अब केही गर्छु, यतै नयाँ तरिकाले सुरु गर्छु, कानुन व्यवसाय गर्छु, त्यस पछाडि म आफ्नो गाउँ, मेरो जन्मथलो, सहर त मेरो घर त विराटनगरमा पनि छ, विराटनगर त सहर जस्तो ठाउँ भयो, मैले विकास गर्नुपर्छ भने मेरो जन्मथलोबाट।
मेरो गाउँबाट सुरु गर्छु भनेर मैले त्यो पहिलेदेखि नै सोचेको कुरा थियो। म कानुन व्यवसाय पनि म आफ्नै गाउँ गएर गर्छु भनेर मैले सल्लाह पनि गरेको थिएँ। त्यही भएर म पहिला आफ्नो गाउँलाई चाहिँ विकास गर्छु, स्वास्थ्य, शिक्षा, हाम्रो गाउँका महिलाहरू सबैलाई अगाडि बढाउँछु। शिक्षाहरू पनि राम्रो छैनन्। अब हाम्रो गाउँ ओखलढुङ्गा जिल्ला भनौँ, गाउँ नभनौँ जिल्ला भनौँ, मेरो चाहिँ गाउँपालिकामा हो मेरो घर चाहिँ।
ओके।
अब पर्यटकीय स्थल छ हाम्रो ओखलढुङ्गा, तर त्यो ओखलढुङ्गालाई चाहिँ हामीले एउटा पर्यटकीय स्थल भनेर चिनाउन सकिरहेका छैनौँ। ओखलढुङ्गामा विभिन्न चिज छन्। हाम्रो नेपालको दोस्रो झरना पोकली झरना जस्ता चिज पनि ओखलढुङ्गामा छन्। अब हाम्रो विभिन्न हाम्रो ठाडे भन्ने ठाउँबाट हिमालहरू देखिन्छन्, अग्ला हिमाल सगरमाथा देखिन्छन्, तर ती ठाउँहरूलाई हामीले प्रिजर्भ गर्न सकिरहेका छैनौँ। ओखलढुङ्गाबाट टुरिस्टहरू उहाँ नरुकिकन उहाँहरू सिधै सोलुखुम्बु जानुहुन्छ। हाम्रो ओखलढुङ्गामा टुरिस्ट को एउटा स्थलै छैन। त्यहाँका जति पनि अब गहुँ उम्रिन्छन्, धान उम्रिन्छन्, विभिन्न खेतीबाली छन्, ती चिजहरूलाई हामीले बजारीकरण गर्न सकिरहेका छैनौँ। ओखलढुङ्गा जिल्ला मात्रै एकदमै अविकसित छ त्यो ठाउँ। त्यसको लागि चाहिँ अब हामी युवाहरू अगाडि बढ्नुपर्छ भनेर
भनेपछि अहिलेसम्म ओखलढुङ्गाबाट राजनीतिक प्रतिनिधित्व गर्ने भनौँ या त्यहाँबाट संसदमा सरकारमा प्रतिनिधित्व गर्ने व्यक्तिहरूले विकास गरेनन् भन्ने बुझाइ हो यहाँको?
त्यो त मैले भन्नै पर्दैन नि, छर्लङ्गै देखिरहेको छ, जनताहरूले भोगिराख्नु भएको छ। उहाँहरूले नै अब तपाईँहरू जस्तो नयाँ आइदिए हुन्थ्यो, हाम्रो विकल्प छैन, हामी एउटै व्यक्तिलाई कति हामी विश्वास गर्ने, कोही नयाँ आइदिनुहोस् भन्ने जनताहरूको चाहना हो यो चाहिँ।
भनेपछि तपाईँको फागुन 21 का लागि उम्मेदवारी ओखलढुङ्गाबाट पक्का होइन?
हजुर हजुर, एकदम एकदम।
रामहरी खतिवडासँग कतिको अलिक गाह्रै पर्ला होइन, किनभने उहाँ त पटक पटक त्यहाँबाट जित्दै आएको, कङ्ग्रेसको गढ पनि होइन, कतिको सहज छ?
हजुर हजुर। अब उहाँ मभन्दा अब उमेरले पनि उहाँ एजेड पनि हुनुहुन्छ होइन, राजनीतिमा पहिल्यैदेखि उहाँ अब परिपक्वता भएको व्यक्ति पनि हो। तर अब जनताहरूको भनाइअनुसार चाहिँ रामहरी खतिवडाज्यूलाई पनि धेरै पटक हेरियो, हामी खुसी छैनौँ, जनताहरू नै खुसी हुन्न भन्नुभयो होइन। अब उहाँहरूको पनि पटक पटक हेरियो, मैले उहाँहरूलाई अपमान गर्न मिलेन, किनभने उहाँहरू मभन्दा एकदमै अग्रजहरू हो, पहिलेदेखि पोलिटिक्समा हुनुहुन्थ्यो, म उहाँहरूलाई सम्मान गर्छु। अब गाह्रो पर्ला त्यस्तो भनेर म पछाडि हट्ने होइन, होइन, उहाँ पनि एउटा प्रतिनिधि हो कुनै।
भनेपछि रामहरी खतिवडालाई यसपटक एउटा जेनजी नेत्रीले होइन पछार्नुहुन्छ होइन,
हजुर, उहाँलाई पनि म भन्न चाहन्छु युवाहरूलाई समर्थन गर्नुहोस् भन्न चाहन्छु म त, नयाँ सोचलाई समर्थन गर्न चाहनुहोस्। अब जित हार भन्ने कुरा त अब के छ, जनताको हातमा भर पर्छ होइन। उहाँले जित्नुभयो भने उहाँलाई बधाई छ, मैले जितेँ भने उहाँले मलाई बधाई दिनुहुनेछ, यसमा डराउने कुनै पनि कुरा छैन।
कन्फिडेन्टका साथ
कन्फिडेन्ट अझै एकदमै, मलाई जनतामा भरोसा छ।
होइन। ओखलढुङ्गे जनताले अब अहिले जुन खालको देशभरि नै युवाको माग छ, त्यसमा पनि जेनजीहरूको, त्यसमा पनि अझ नयाँ पार्टीहरू आइदियोस् भन्ने जुन माग छ, त्यो अनुसार चाहिँ तपाईँको उम्मेदवारीलाई त्यहाँका जनताहरूले सहर्ष स्वीकार्छन् भन्ने त्यो आत्मबल तपाईँमा हो।
हजुर हजुर हजुर, किनभने मेरो केही स्वार्थ लुकेको छैन पछाडि, निस्वार्थ भावनाले एउटा युवा भएको हिसाबले केही गर्छु, आफ्नो ठाउँलाई बनाउँछु, विकास गर्छु भन्दा उहाँहरूले एउटा मौका दिनुहुन्छ भने त्यो उहाँहरूको म आशालाई निराशामा म कहिले पनि बदलिनँ। त्यही भएर म निस्वार्थ छु, मलाई डर छैन।
अब एउटा अर्को प्रश्न पनि म यहाँ सोधिहालौँ।
हजुर
अब 23 गतेको आन्दोलनमा होइन माइती घरमा आएका व्यक्तिहरू र अहिले अब जेनजीको नेता नै भनेर चिनिएका सुदन गुरुङले होइन सार्वजनिक रूपमा मिडिया मार्फत भन्नुभयो कि संसद पुनर्स्थापना गरेर जेनजीका मागहरू सम्बोधन गर्ने र संविधान संशोधन गरेर जान सकिने भन्ने कुराहरू उहाँले गर्नुभएको छ, योलाई कसरी लिनुहुन्छ?
हजुर हजुर। अब व्यक्तिगत विषयमा यो उहाँहरूले मागहरू उठाइराख्नु भएको छ। म चाहिँ पहिलो प्राथमिकता शहीद परिवारहरू, जेनजीको त लिडर कोही पनि हुनुहुन्न, मैले पहिल्यैदेखि नै भनेको, एउटा उमेर समूह जेनजी भनेको होइन, म आफै पनि लिडर होइन, जेनजीको कोही पनि लिडर छैन, यो उमेर समूह हो। र यसमा चाहिँ के भन्न चाहन्छु भने पीडितको कुरा सुन्ने हो मैले, घाइतेहरूको कुरा सुन्ने हो, उहाँहरूको माग के छ, जनताको माग के छ। एक्लैले म यस्तो गर्छु भनेर अगाडि बढेर पनि हुँदैन, समग्र सबैको मागलाई समेटेर के छ विचार, त्यो अनुसार म चाहिँ अगाडि बढ्न चाहन्छु।
भनेपछि सुदनजीको त्यो अभिव्यक्ति जायज होइन अहिले?
मैले हेरेको छैन उहाँको यो भिडियो चाहिँ, मलाई थाहा छैन यो कुरा बिचमा, उहाँहरूसँग मेरो लिङ्क छैन, कन्ट्याक्ट छैन।
होइन
अब उहाँहरू आफ्नो तरिकाले शहीद परिवारहरू, घाइते परिवारहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ होला, गर्नुहोस्, शुभकामना, राम्रो कार्यको लागि मेरो पनि साथ समर्थन छ।
होइन, उहाँले सिङ्गो जेनजीको नाम जोडेर उहाँले के भन्नुभयो भने संसद पुनर्स्थापना
हजुर, अब यो व्यक्तिगत विषय कुराहरू हो, उहाँलाई नै सोध्नु होला गएर होइन, अब मलाई थाहा भएन, उहाँको व्यक्तिगत बोली होला, अब यो प्रश्नहरूतिर नजाउँ।
होइन, तपाईँ पनि
अब अहिले
भनेपछि जेनजी र घाइते परिवारको यो माग चाहिँ होइन होइन संसद पुनर्स्थापना गर्ने भन्ने।
अब होइन, उहाँहरूसँग पनि बिचमा मेरो कुराकानीहरू भयो। उहाँहरूले चाहिँ पहिला के भन्नुभएको छ भने हामीलाई हत्याराहरूलाई चाहिँ कारबाही होस्, हामीलाई क्षतिपूर्ति न्याय होइन, कसले मारे त हाम्रा ती निर्दोष छोराहरूलाई छोरीहरूलाई, कसले गोली चलाए, पहिला हत्यारालाई कारबाही गर, त्यस पछाडि अरूको प्रक्रिया अगाडि बढाऊ भन्ने मागहरू हो उहाँहरूको।
ओके,
अब त्यो विषयमा अरू चाहिँ म उहाँहरूसँग मेरो छलफल भएको छैन।
म तपाईँलाई व्यक्तिगत प्रश्न अब, किनकि तपाईँ कानुनको विद्यार्थी भएको भएर संसद पुनर्स्थापनाको लागि पनि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ होइन, त्यसमा चाहिँ के लाग्छ यहाँलाई?
हजुर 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 हजुर
तपाईँ एउटा कानुनको विद्यार्थी भएको भएर संसद पुनर्स्थापना हुने चान्स चाहिँ कतिको छ?
अब यसमा पनि कस्तो भने अब हामीले पटक पटक मागहरू उठाइरहेका थियौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने मागहरू पनि उठाइरहेका छौँ। त्यसका लागि हामीलाई संसद पनि चाहियो, संसद पुनर्स्थापना त गर्नु पर्यो, त्यसको लागि संसद बिना त हुँदैन। ती चिजहरूका लागि अब यी जनताहरूले, जनताको अधिकार हो नि त, आफ्नो प्रधानमन्त्री को हो छान्न पाउने जनताको अधिकार, उहाँहरूले मत दिन पाउनु उहाँहरूको अधिकारको लागि चाहिँ यो चाहिँ अब चाहिँ ठिक हो जस्तो लाग्छ मलाई पनि।
त्यो संसद पुनर्स्थापना हुन्छ त्यसो भए कानुनी रूपमा हामीले हेर्दाखेरि
अब यो चाहिँ अब हामीले चाहिँ माग गर्ने हो, अब सरकार सुशीला कार्कीज्यूको सरकार छ, उहाँकै हातमा छ अहिले, अब के गर्ने कसो गर्ने।
हो, जेनजीको सरकार भनौँ न, सुशीला कार्की भन्दा पनि तपाईँहरूले चुनेको प्रधानमन्त्री।
तपाईँहरूले भन्दा पनि अब म चाहिँ थिइनँ त्यसमा संलग्न होइन, किनभने हामीलाई केपी ओली हटाएर फेरि सुशीला कार्कीज्यू ल्याउनु हाम्रो माग थिएन। हामी चाहिँ नयाँ युवालाई ल्याउँ, ती पुराना सत्ताहरूलाई हटाएर नयाँ जोस जाँगर भएको युवा ल्याउँ भन्ने थियो। अब यो चाहिँ डिस्कर्ड जस्तो एपबाट बनाउनु भएको हो, उहाँहरूलाई नै गएर सोध्नु होला, म चाहिँ संलग्न थिइनँ यसमा।
जस्तो ईश्वरीजी, अब तपाईँ सँगसँगै आन्दोलनमा होमिएका जेनजी प्रतिनिधिहरू थुप्रैले कोही कसैले रासोपा रोजे, कसैले एमाले रोजेको पनि देखियो, जो तपाईँ अझ बढी उनीहरूभन्दा अझ बढी चिनिएको पात्र, तपाईँले चाहिँ कुलमानलाई, कुलमानको नेतृत्वलाई, यो पार्टीलाई चाहिँ किन रोज्नुभयो?
हजुर हजुर हजुर। धेरैजनाले अब विभिन्न परिपाटीहरू रोज्नुभयो होइन, उहाँहरूको व्यक्तिगत धारणा होला, उहाँहरूको के छ सोच के छ विचार त्यो अनुसारको धारणा होला। मैले चाहिँ कुलमान घिसिङज्यू नै रोज्नुको कारण चाहिँ के हो भने उहाँ मलाई एउटा परिपक्वता व्यक्ति, मैले अघि पनि भने एउटा म्यानेजमेन्ट गर्न सक्ने क्यापेबिलिटी भएको व्यक्ति र उहाँ सिधा धारणा भएको सरल व्यक्ति, कर्ममा विश्वास गर्ने व्यक्ति लाग्छ।
एक्सन ओरिएन्टेड भनौँ न, होइन?
हजुर एकदमै, किनभने म पनि कर्म गर्दै सङ्घर्ष गर्दै आइरहेको मान्छे हो, म पनि ठुलो परिवारको मान्छे होइन, म एकदमै ठुलो कुरा गर्छु भने म सानो एउटा ग्राउन्ड लेभलबाट हुर्किरहेको एउटा बेपत्ता पीडितको छोरी हो। उहाँले मलाई सम्मान गर्नुभयो, मैले सुरुमा उहाँसँग मागहरू राखेँ, हुन्छ नानी मिलेर गरौँ, अगाडि बढौँ। उहाँ मन्त्री, उहाँको पार्टीमा लाग्नुभन्दा अगाडि पनि म बधाई दिनँ उहाँलाई, उहाँ मन्त्री भर्खर भइसकेपछि म गएको थिएँ भेट्नलाई, मलाई एकदमै जेन्टल, एकदमै उहाँको परिपक्वता देखेर मलाई कुलमान घिसिङज्यू मन परेको।
तर यो नयाँहरू मिलेर जानुपर्ने भन्ने पनि जनता स्तरबाट एक खालको चाहना छ, होइन?
हजुर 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 हजुर
प्रेसर पनि छ, कुलमान रवि लामिछाने, होइन, उतापट्टि हर्क मिलेर जानुपर्ने भन्ने कुराहरू छ, होइन?
हजुर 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 हजुर
तपाईँको पार्टीका प्रतिनिधिहरूले पनि सायद तपाईँ पनि कहीँ न कहीँ इन्भल्भ हुनुहुन्थ्यो होला।
हजुर हजुर।
रवि लामिछानेको पार्टीसँग एक भएर जान सक्ने चान्सेस अझै केही छ बाँकी?
होइन, मिलेर जाउँ, नयाँ पार्टीहरू सबैजना एकजुट भइयो भने त पुराना पार्टीहरूलाई हामीले हराउन सकिन्छ नि त। अब नयाँ पार्टी नै चारतिर हामी विभाजित भयौँ भने हाम्रा भोट काटिन्छन्, के हुन्छ फेरि पुरानै ती व्यक्तिहरू आइपुग्छन्। त्यसका लागि अब हामी पनि सक्दो प्रयासहरू गरेर अगाडि बढिरहेका छौँ। त्यही भएर अब सबैलाई मिलाउँ, सबैजनालाई म आग्रह गर्न चाहन्छु, जेनजीहरूलाई पनि छरिएर नहिँड्नुहोस्, एकजुट हौँ, विचार मिलाउँ, एकअर्कालाई विचार आदान प्रदान गरौँ र सबै समेटेर अगाडि बढौँ भन्न चाहन्छु। हस्, धन्यवाद। हस्
रासपासँगको एकता अझै सम्भव छ भन्ने हो
हजुर, चाह्यो भने सम्भव छ, उहाँहरू पनि नयाँ जनशक्ति भएको पार्टीहरू हो, चाह्यो भने सम्भव छ एकदमै।
हर्कजीसँगको?
उहाँ पनि कर्ममा विश्वास गर्ने व्यक्ति हो, श्रम संस्कृति पार्टी। अब उहाँ पनि मलाई व्यक्तिगत हिसाबले मलाई हर्कजी पनि एकदमै मनपर्छ, म उहाँलाई रेस्पेक्ट गर्छु, किनभने उहाँ धरातलदेखि आएको मान्छे हो, माटो बोक्दै ढुङ्गा फुटाउँदै आएको व्यक्ति हो। म उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु। मलाई उहाँहरू पनि मिल्दै हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँको आफ्नो व्यक्तिगत त्यसका लागि चाहिँ कन्ट्रिब्युसन भनौँ या पहल गर्नुपर्ने, इनिसिएसन लिनुपर्ने चाहिँ कतिको यहाँले गर्नुभयो या अझै तपाईँले त्यो प्रयास गर्नुहुन्छ?
हजुर अझै बाँकी छ नि, धेरै कुराहरू बाँकी छ, भर्खर त केही पनि भएको छैनन्। अब पहिलो चुनाव नजिक आइसक्यो, अब सबै सङ्गठनहरू विस्तार गर्दैछौँ हामी, हाम्रो गाउँका सबैजना पालिकाका मेयरहरू, वडाध्यक्षहरूसँग कन्ट्याक्ट भइरहेछ।
चुनाव नजिक आइसक्यो, हेर्नु न।
अब म एक दुई दिनमा गाउँ पनि जान्छु, आफ्नो गाउँ जान्छु। अब पहिला अब गाउँ जाउँ, समाज बुझौँ, नेपाल र नेपाली जोडौँ भन्ने एउटा अभियान पनि हामीले अगाडि पनि गइवरी म गाउँबाट फेरि काठमाडौँ फर्केको हो। अब चाहिँ म ओखलढुङ्गा गएर त्यहाँको समस्याहरू बुझ्छु, त्यहाँको म परिवेशसँग उम्मिनु पर्यो, उहाँहरूको के छ त चाहना, घर दैलो कार्यक्रम गर्नु पर्यो। विभिन्न गाउँमा त टाढा टाढा बस्नुहुन्छ, उहाँहरू हामीसँग आइपुग्न सक्नुहुन्न, त्यसैले हामी गाउँ गाउँ जानुपर्छ। त्यो अब अभियान म सुरु गर्छु। हस्, धन्यवाद।
हस्, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा केही भन्न चाहदिनँ, सबैजना जोड्यौँ, एकजुट हौँ अनि सिङ्गो नेपाल बनाउनु भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, thank you so much.